को लागि मलाई युके समाजको मेरो फुपूको छोरा मेरो देवरले बोलाउनु भएकोमा भुरी भुरी धन्यवाद छ। बाबा सत्यबहादुर पुन, आमा नन्दिका पुनबाट म जन्मिएको थिएँ। मैले खेल्ने क्रममा थाली नचाउने काम गरिराखेको रहेछु। मैले यो गरेको छु भन्ने ख्याल थिएन, तर मैले केटाकेटी छँदा भात खाएर थाल धुनु धारामा जाने चलन थियो। आमाले खरानी लगेर राखिदिएको हुन्थे, हामीले थाल धुनु धारामा जान्थ्यौँ। धारामा जाँदाखेरि जुठो थाल लगेर गएर उहाँ गइसकेपछि धोइसकेपछि नचाउँदै आए। नचाउँदै आउने रहेछु म, मलाई ख्याल थिएन। पहिला दाहिने हातले नचाएको रहेछु, पछि एउटा हातले मात्रै नचाउने रहेछु। मैले पछि सोचेँ, मैले त देब्रे हातले ननाचाउने रहेछु, मैले एउटा हातले नचाउने रहेछु भन्ने सोचेँ। त्यहाँ त दुइटै हातले नचाउने तालिम गरेँ घरमा। त्यसो गर्दाखेरि हामीलाई कलाकार हुने, हाम्रो गाउँमा नाच देखाउने, के गीतमा नचाउने त, के गीतमा नचाउने भन्दाखेरि फेरि मैले गीत रचेँ। यो मेरो चरेसको थाली नाचौँला हाटैमा भनेर गीत रचेँ। त्यहीँ गीत रचेर हामीले नचायौँ। नचाउँदा नचाउँदा झन् अगाडि पछाडि गइन, अगाडि सर्दै गयो। त्यहाँबाट जिल्लामा नचाउने भइयो, त्यहाँबाट अञ्चलमा नचाउने भइयो, त्यहाँबाट राष्ट्रमा नचाउने भइयो। गर्दा सबै मैले सबै ठाउँमा पाइला चालेको छु, टेकेको छु। पहिला पहिला पाइलाले दुईवटा खुट्टाले हिँडेर हामी पोखरा पुग्थ्यौँ। पछि पछि गाडी आयो, झन् सजिलो भयो। हामी प्लेन चढेर जान्थ्यौँ, प्लेन चढेर आउँथ्यौँ। नाच्नु जाँदाखेरि अहिले मेरो भाइ बहिनी छोराछोरी नाना नानीले नचाउँदाखेरि मलाई खुसी लाग्छ। मेरो दिलमा मैले भन्दा भर्ता गरेर नचाउन् मेरो भाइ बहिनी नाता नतिनाले मैले भन्दाखेरि भरि इज्जत राख्नु भनेर मैले कामना गर्छु। जय, धन्यवाद।
हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा चिमखोला स्वास्थ्य चौकीको तर्फदेखि प्रदान गरिने सम्मान लिनुहुने व्यक्तिहरू हुनुहुन्छ। पदाधिकारी साथीहरू, तपाईँहरू पनि चिमखोला स्वास्थ्य चौकीको तर्फदेखि सम्मानित हुने हुँदा कृपया वहीँ नगई यतै बसिदिनु अनुरोध।
बाबु नमस्ते।
नमस्ते बा, नमस्ते।
देउराली।
हजुर।
पहिला चाहिँ यो हामी लोसो हिँड्थ्यो गोठ, वालो जाँदाखेरि चाहिँ भैँसी गोठ लिएर गइन्थ्यो। यो असोजमा उँधो जाँदाखेरि चाहिँ अरूको चाहिँ कोहीको माथि उल्लो सिसारका, हाम्रो चाहिँ अब तल्लो सिसारका, कोहीको चाहिँ ऊ पारी चिसोहरूका राख्थ्यौँ। फेरि भेडाकोट पनि बुगीबाट झारेर हाम्रो भेडाकोट चाहिँ यहाँ बस्थ्यो, यता भैँसीको चाहिँ त्यहाँ बस्थ्यो। त्यसरी त्यसै गरेर तल तल झार्दै अब गाउँमा झारिन्थ्यो भाइ। पहिला धेरै गोठ हुन्थ्यो भाइ। अब पल्लो गोठमा पल्लो लोसोमा 6 गोठ जान्थे, वल्लो लोसोमा चाहिँ हामी 5 गोठ जान्थ्यौँ। गर्दाखेरि 11-12 गोठ जान्थ्यौँ त्यतिखेर। भैँसी गोठहरू त्यसोहरू जान्थ्यौँ। गाउँबाट एकै दिनमा पुऱ्याउँथे खर्च। त्यसो गरेर आमाहरूले दिदीहरूले सबैले खर्च पुऱ्याउँथे। पुरै थाहा छैन यहाँ सानैदेखि पनि हिँडेको, धेरै उमेरसम्म हिँडेको अरे, झन्डै 25 वर्षसम्म हिँडेँ। म त सानो बाजेसम्म हिँडेको कि, यो बाजेसम्म बस्ने। त्यो म त त्यही 2 वर्ष बाद बाजेसम्म गोठमा बसेको थिएँ कि, बाजेसम्म बस्ने। त्यसै गर्दा गर्दै गर्दा गर्दै बाजेले थाला टेके। त्यहाँबाट एउटा लाटा थियो गोल्ला, त्यसले त्यो नि मऱ्यो। त्यसले गर्दाखेरि भैँसी नि बेचियो, भेडा पनि बेचियो। त्यसरी थोरै खोरपाले पालेर उहीँ तलै घरतिर पाल्दै बसेको। अहिले बसाइ चाहिँ पोखरातिर, नोकरी चाहिँ म बेल्जियममा गर्दैछु, आमा चाहिँ बसाइ चाहिँ पोखरातिर।
ल आजको हाम्रो चाहिँ खाजा खाना अब हामी यहीँ खान्छौँ। अब डाइरेक्ट चाहिँ सोबाङ्ग धुरी यस्तो तातो खाने चाहिँ। के नुन लागेन भने चाहिँ गर्छौ हो?
अलिक खोरो खानेलाई त नुन कम छ है।
नुनै नआएको नुनै आएन त। नुन नखाने हो।
अस्ति 21 गतेको होला यो।
यतिखेर हामी चाहिँ आलेखर्कनिर आइपुगेका छौँ। हल्का हल्का हावासँगै केही हिउँ खसेरहरू पनि हामी देखिरहेको छौँ। तल खसेर थियो, यहाँ चाहिँ हल्का हल्का चाहिँ हिउँ पनि आइरहेछ। ल माथि देखिएको चाहिँ सोबाङ्ग धुरी हो। हामी त्यो चुचुरोमा पुग्छौँ, तर अलिकति तलतिर चाहिँ बस्छौँ आज चाहिँ। भोलि बिहान चाहिँ हामी त्यही चुचुरोमा पुग्छौँ।
खोला चाहिँ ठुलो आल हुन्थ्यो, डिङ्गाले नै खाने, मान्छेले नै
दिदीलाई दिनु अनि
थाइलो माथि बस्थ्यो, थाइलो नि पानी
ल बल्ल बल्ल आइपुग्यो नि। सबैले आगो तानेको धन्दा गरेछ नि, के को हिउँ बोकाउने।
अनुमान लगाउँदा लगभग कति वर्षपछि आउनुभयो?
होइन, झन्डै 60 वर्ष पछाडि होला, 60 वर्ष।
ओहो है,
पहिला यहाँ गोठ बस्थ्यो हामी यहाँ।
त्यसो भने त सानो छँदा आउनुभयो रहेछ।
सानो सानो त
तर होइन, आउनुभयो, एकदमै गाह्रो गर्नुहुन्छ कि जस्तो लागेको थियो, आइपुग्नु भयो। ल सबै सकुशल आइयो। ल हजुरलाई धेरै धेरै धन्यवाद छ। ल आउनुहोस्, अब बाँकी कुरा चाहिँ अब मजाले बसेर भोलि गफ गर्नुपर्छ है। ल आउनुहोस् आउनुहोस्। तोरनी झन् छिटो आएछौँ।
तिम्रो तात्यो होला पछाडि आइदियो, अब हामी बस्छौँ।
हिउँमा सबैलाई ज्यारो।
तिम्रो तात्यो होला, अब हामी बस्छौँ के।
होइन, अर्को ठाउँ पुग्ने हो मामा, अर्को ठाउँमा पुगेर भर्खर स्याहाको नि हामी
यसो हेरेर त तिम्रो तात्या हुन्छ। अब खाएर मादल बजाउने, गीत गाउने, नाच्ने है।
भान्जा नमस्कार तपाईँलाई। सर्वप्रथम तपाईँ यहाँ यो सोबाङ्ग धुरीमा आइदिनु भयो। आएर यहाँ धेरै यो ड्रोनहरू लिएर हामीलाई चाहिँ सहयोग पुऱ्याउनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र विशेष गरेर चिमखोला गाउँ बस्ने र चिमखोला गाउँदेखि छोडेर बेनी गलेश्वर अनि मुवाफाट, त्यसै किसिमले पोखरा, साथै बुटोल, भैरवा र काठमाडौँ, त्यसै किसिमले विदेशमा बस्नुहुने सम्पूर्ण चिमखोलेलाई म मोतीबहादुर तिलिजाबाट तपाईँलाई सबैलाई नमस्कार छ। हामी यो सोबाङ धुरीको डाँडामा आएको छौँ र यहाँ चाहिँ भन्नुपर्दा मेरो नाति तारा गर्बुजाको पहलमा र हाम्रो मिडियाकर्मी हाम्रो मेरो भान्जाको पहलमा हामी यहाँ आइपुगेको छ। हामी 27 जना यहाँ आएका थियौँ र हेर्दाखेरि धेरै कुरो गर्नुपर्ने जस्तो देखिन्छ यहाँ। र सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो तारा मेरो नातिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले हामीलाई यस्तो बस्ने ठाउँ बनाइदिनु भएको छ। सबै चिम्खुले, मैले भनिसकेँ, चिमखोला गाउँदेखि लगाएर स्वदेश तथा विदेशमा बस्ने चिम्खुलेहरूलाई यहाँ आएर बासो बस्ने एउटा स्थापना गरिदिनु भएको छ। यो बनाउनुको लागि त उहाँले कति योगदान पुऱ्याउनु भएछ भन्ने त त्यो बनाएको हिसाबले नै देख्नु पाइन्छ। र मैले के भन्न चाहन्छु भने उहाँ मेरो नाति तारा र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेर्दाखेरि अझै हामीले यो बाटोहरू, त्यो बाटोलाई अझै हामीले राम्रो किसिमले व्यवस्थित किसिमले बनायो भने अझै राम्रो होला। तर यसको लागि हामीलाई बजेट आर्थिकको सहयोग चाहिन्छ।
र हामी सबै मिलेर यो अगाडि जाने हो। र त्यसै किसिमले यहाँ हेर्दाखेरि अहिले यहाँ पनि हामीले भ्यू टावर बनाउने भन्ने विचार थियो, तर यत्तिकै भ्यू देखिन्छ भने किन टावर बनाउने होइन गर्दाखेरि यसलाई राम्रो सम्हाएर यहाँ रेलिङहरू राखेर यहाँ आएपछि डान्सहरू गर्ने होइन, अब बस्ने त्यस्तो एउटा वातावरण बनाउनुपर्छ जस्तो लाग्छ। गर्दाखेरि यो फेरि त्यही हो, गाउँलेले नै पहल गर्लान्, हामीले पनि जति सकिन्छ धेरै थोरै आर्थिक सहयोगहरू उठाएर यसलाई चाहिँ सबैले एउटा राम्रो व्यवस्थित किसिमले गर्नुपर्ने जस्तो देख्छु। र यहाँ हेर्दाखेरि पानीको एकदमै असुविधा छ, तर हामीलाई पानीको जेनेरेटरहरू चाहिन्छ। मैले यो तान्जानियातिर काम गर्दाखेरि धेरै टाढाबाट 3-4 हजार तलबाट पानीको जेनेरेटर के भन्छ त्यहाँनिर पानीको ड्यामहरू बनाएर त्यसरी राख्ने गर्थ्यौँ। गर्दाखेरि सायद यो चाहिँ हुनुसक्ने सम्भावना छ। पछि गएर हामीले अलि सबै मिलौँ र विशेष गरेर हेर्दाखेरि अहिले तारा मेरो नातिले चाहिँ पहल गरेको देख्छु र सबैले साथ सहयोग दिउँ र यो ठाउँलाई अझै राम्रो बनाऊँ भन्ने विचार छ। र यसै भन्दै फेरि पनि म मेरो मिडिया कर्मी मेरो भान्जा र ताराज्यूलाई साथै आज हामी यहाँ आउनुभएका सबै हाम्रो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। नमस्कार भान्जा र सबै चिमखोलालाई नमस्कार छ। ल।
नमस्कार। यो चाहिँ आजभन्दा 6-7 वर्ष पहिलादेखि नै हामी आउँदै कहिले ओदारमा, कहिले खोलाको कुनामा, कहिले डाँडामा, कहिले टेन्ट हालेर टेन्ट उडाएर बस्ने, कहिले ओदारमा पानीले रुझ्ने गरी ओदारमा रातभरि जागरामै बस्ने स्थिति थियो। अनि त्यसै गर्दा गर्दा त्यसै क्रममा चाहिँ हामीलाई चाहिँ यो ठाउँमा चाहिँ के न के चाहिँ वासस्थान र पानीको व्यवस्था गर्नुपर्छ भनेर हामीले आजभन्दा 2 वर्ष पहिला चाहिँ पानीको ड्रम लिएर सुरुवात गरेका थियौँ। सँगसँगै लास्ट इयरको बर्खामा आएर यसो काठ काट्ने र यसो सानो गोठ बनाउने, कटेरो बनाउने प्लस जो पनि यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ सहजता होस् भन्ने हेतुले हामीले यो वर्ष चाहिँ एउटा सानो कटेरो बनाएको छौँ। यो चाहिँ नितान्त व्यावसायिक भन्दा पनि अहिले हामीले कुनै पनि रूपमा व्यावसायिक रूपमा सोचेको छैन। जो पनि आउनुहुन्छ अहिलेलाई चाहिँ हामीसित सम्पर्क गरेर आयो भने यहाँ हामीले चापी प्रोभाइड गर्छौँ र यहाँ आएर बस्न सक्नुहुन्छ। आउने मान्छेहरूले चाहिँ एउटा कुरा के ख्याल गरिदिनु भन्ने पऱ्यो भने जति पनि आउनुहुन्छ त्यहाँको जे जे सामानहरू युज गर्नुहुन्छ त्यसलाई सुरक्षित साथ राखिदिनु होला र आगो पनि सुरक्षित साथ बालिदिनु होला। प्लस फोहोर मैलाहरू जति पनि आफूले ल्याएको कुराहरूलाई सबै व्यवस्थित गरिदिनु होला भन्न चाहन्छु। साथसाथै यो चोटि चाहिँ मेरो आदरणीय बाजे मोती तिलिजा बाजे युकेदेखि आउनुभएको थियो। उहाँहरू र हाम्रो आजभन्दा एक महिना पहिल्यैदेखिको, 1-2 महिना पहिल्यैदेखिको प्लानिङ थियो। त्यो प्लान सुरु भएदेखि अब धेरै उतार चढावहरू भयो बिचमा होइन, हामी आइन्यो कि नआइन्यो, अनि वेदरको यति च्यालेन्जिङ थियो, त्यही पनि हामीले वेदर अपडेट हेरे अनुसार जानै पर्छ भन्ने हेतुले चाहिँ हामी एक टोली चाहिँ रेडी भएर आयौँ। एकदमै च्यालेन्जिङ थियो र मलाई एकदमै डर लागिरहेको थियो कि कति मान्छेलाई माथि पुऱ्याउन सक्छु कि सक्दैन भनेर मलाई यति ठुलो टेन्सन थियो कि, तर लक्किली सबैजना मान्छेलाई टाइम 5:30 बजे चाहिँ चिमखोलाबाट चाहिँ सोबाङ धुरीमा ल्याइ पुऱ्याएर मलाई चाहिँ एकदमै खुसी लागेको छ। र सबैजना एकदम अलिकति दुःख भएको महसुस गर्नुभएको थियो हिजो बेलुका चाहिँ, तर अहिले चाहिँ जब बिहान आएर यहाँ भ्यू पोइन्टमा र भ्यू हेरेर यहाँबाट देखिने सम्पूर्ण हिमालहरू, विभिन्न सुन्दर ठाउँहरू देखेपछि सबैजना खुसी हुनुभयो। त्यो सँगसँगै म पनि भित्रैदेखि एकदमै खुसी छु र जो कोही पनि फेरि फेरि आउँदै हुनुहुन्छ भने हामीसित सम्पर्क गर्नुहोला र बस्नको लागि हामीले एउटा गोठ बनाइदिएका छौँ, त्यसमा आएर सुरक्षित नै आनन्दले बसेर चाहिँ यहाँको भ्यूहरू हेरेर जानुहोला। र अन्तमा यहाँको मुख्य समस्या भनेको पानी हो। पानीको लागि चाहिँ हामी सबैले चाहिँ को कसले कुन कुन ठाउँबाट गर्न सकिन्छ त्यसबाट चाहिँ सकेसम्म रिजर्भ ट्याङ्की बनाएर हुन्छ कि, अघि बाजेले भन्नुभएको थियो बाजेको आइडिया लगाएर हुन्छ कि यहाँ चाहिँ पानीको चाहिँ व्यवस्था गर्न सक्यो भने अहिले त होइन, लङ केही वर्षपछि चाहिँ यहाँ चाहिँ टुरिज्मको चाहिँ राम्रो चाहिँ पोसिबिलिटी चाहिँ देखिन्छ। हस् त, धन्यवाद।
सबैले इन्जोय गर्यो होइन। We are all happy,
ल ल हुन्छ।
but on the way very difficult. Anyway, we success our aim, okay. So तपाईँहरूलाई एकदमै धन्यवाद छ। यसमा चाहिँ भन्नुपर्दाखेरि तारा र म एउटा बुढो मान्छेको नाताले होइन, तपाईँहरू के हुन्छ कि कसो हुन्छ कि एकदमै हामीलाई चाहिँ धेरै सुर्ता थियो। कोही केही भयो भने कहाँ लाने के गर्ने होइन, अप्ठ्यारो छ गर्दाखेरि
फर्केर कहाँ जाने बाटोमा कहाँ बस्ने?
मान्छे बोल्छ त।
त्यसलाई चाहिँ जे भए नि ओभरअलमा एकदमै सक्सेस भएको छ। र अब आगामी दिनमा त आउन सकिन्छ कि सकिन्न होइन, एउटा सपना जस्तै भएको र त्यसरी बुझौँ भन्ने। अब विशेष गरेर मैले के भन्छु भने हाम्रो तारालाई होइन धेरै धेरै धन्यवाद, किनभने उहाँले यस्तो बनाइदिनु भएको छ यहाँ होइन। यहाँ नहुने भए विनिताले पहिला मलाई भनेको थियो होइन, बाजे हामी त गएर उहाँ ओह्रालोमा बसिरहेको भन्थ्यो होइन। गर्दाखेरि यो त अहिले त छैन नि होइन, हिजो हामी आउने आएर बस्नुपर्ने ओह्रालोतिर बस्नुपर्ने हुन्थ्यो।
कहाँबाट त्यहाँबाट बसेर माथि गएको।
त्यसले उहाँ नातिलाई चाहिँ होइन धेरै धेरै धन्यवाद होइन। मैले के दिनु सक्छु, हामीले के दिनु सकिन्छ र होइन।
ओ भित्र छिटो आउनु।
मैले यो चारवटा पारो ब्याङ्ला थिएँ, अनि हिजो तल त्यो मी पकाएर खाएको डेप्ची होइन, त्यो तिनवटा सेट थियो, तर हामीले एउटा मात्रै ल्यायौँ, एउटा फेरि ल्याएर पनि यहाँ भात पकाएर खाएको छौँ होइन। त्यो डेप्ची प्लस गाउँमा चारवटा त्यो म्याट्रेस थियो, नातिले भयो बाजे हुइँ छ भनेपछि उहीँ राखिदिएको थियो होइन। र मैले चाहिँ तारालाई यो दुईवटा पावर ब्याङ्क चाहिँ हस्तान्तरण गर्छु। गर्दाखेरि यहाँनिर 55,000 छ। यो 55,000 पनि विशेष गरेर हामी यो के अरे हाम्रो यो चिमखोला गाउँको संस्कार संस्कृति पहिचान भन्नेको ग्रुपबाट नपुगमा चाहिँ यहाँ हामी मेरो भाइ मानबहादुर, म आफै र उहाँ तम प्रसाद भन्दा होइन, हामीबाट चाहिँ थप थप गरेर उहाँलाई चाहिँ यो 55,000 ल्याइदिनु भनेर अनुरोध गर्दछु। भन्दा भारी बोकी ल्याउनु भएको छ यहाँ हामीलाई यहाँसम्म होइन। अझै यहाँ पनि अब अलिक गर्नु छ भने उहाँलाई दिनुहोस्, उहाँले मजाले बोकेर उहाँ तल झारिदिनुहुन्छ है 10 लाखसम्म। गर्दाखेरि उहाँहरूलाई चाहिँ 4-4 हजारले सम्मान गर्न चाहन्छु। ल दिनुहोस्, ल आउनुहोस्, ल
उठ्नु मामा।
ज्वाइँ, ल ल स्याबास, वेल डाउन है त। लु नाति आउनुहोस्। यो पैसा चाहिँ अलि धेरै दिन लाग्थ्यो, नपुगेर जस्तो भयो कि। सिसोकामा गएर फेरि रोटी सोटी खाने होइन है त।
खाने त्यहाँपछि सबको जुत्ता सुत्ता भिजेको जुत्ता सुत्ता हिँडेर त्यहाँपछि चाहिँ बल्ल फ्रिली रूपमा जाने।
अलिक ग्रुप नसुत्तिकन उहाँ भाइले खिची खिची लैजानुहुन्छ।
अलिकति उ गर्दै जाउँला अहिले, जाँदा पनि सँगै जाउँला है त।
ल
अझै
ल सबैजनालाई धेरै धेरै धन्यवाद है। अब कतिलाई दुःख भयो सुख भयो त्यस्तै हो होइन। हामी त अब यस्तो डाँडाकाँडामा धेरै चढिराखेको, त्यही भएर हामीलाई त यो त नर्मल हो होइन। यो हिउँमा कसरी हिँड्नुपर्छ, कति हाइटमा कसरी हिँड्ने भन्ने कुरा धेरै थियो। तर पनि सबैजनालाई हामीले बाटैबाट तलैबाट यस्तो ब्रिफिङ गरेर ल्याउने भन्दा हाम्रो ग्रुपहरू छुट्टै छुट्टै भएर हामीले केही ब्रिफिङहरू दिनु सकेन।
अनि
तर पनि सबभन्दा ठुलो टेन्सन चाहिँ सबैजनालाई कसरी चाहिँ सोबाङ पुऱ्याउने भन्ने चाहिँ यहाँ आउने प्लानिङ भएदेखिको यति डर लागेको थियो कि मलाई यति डर लागेको थियो है।
होइन आइपुग्यो। हो
तर लक्किली सबैजना चाहिँ एकदम सुरक्षित साथ यहाँ आइपुग्यो होइन। त्यही हो, के अरे हिँड्दा बाटोमा हिउँ पर्नु, हिउँमा अलिकति लटपटी हुनु त्यो नर्मल कुरा हो।
हजुर
यो उस्तोहरू एडभेन्चर भनेको यो भनेको एउटा एडभेन्चर हो। अनि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ जहाँ पर्दा पनि सबसे इम्पोर्टेन्ट कुरा भनेको सेफ्टी हो क्या। हामीले सेफ्टीलाई चाहिँ एकदम चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ, किनकि म एउटा एडभेन्चर फिल्डकै मान्छे भएको नाताले सेफ्टी भनेको मोस्ट इम्पोर्टेन्ट।
हजुर, सेफ्टी। अँ
त्यही भएर सबभन्दा मान्छे सेफ हुनुपर्छ। त्यसपछि फर्दर काहीँ केही भयो भने आफू सेफ हुने, बल्ल अर्कोलाई रेस्क्यु गर्ने, त्यो हो। त्यो कुरा चाहिँ सबैले फलो गर्नुपर्छ। अनि सबैले चाहिँ के अरे सहयोगको भावना लिनुपर्छ। जस्तै बाटोमा हिजो म किन पछाडि बसेँ भन्दा म अगाडि अगाडि हिँड्यो भने त पछाडिको मान्छेलाई त अलिकति हौसला दिनु पऱ्यो नि, हौसला हुँदैन नि त, ल म सक्दैन क्या हो के हुन्छ भनेर म चाहिँ पहिला चाहिँ अगाडि हिँडेँ।
हजुर, गाह्रो हुन्छ।
पछि चाहिँ अलिकति मैला कस्तो भयो भने ओहो म अगाडि हिँड्यो भने त पछाडिको मान्छेलाई अलिकति हतोत्साहित गर्नु पऱ्यो, प्लस मोटिभेसन दिनु पऱ्यो भने फेरि म जब नेपालीदेखि तल पछाडि बसेर सबैजना हिँड्नुमा एकदम खुसी लाग्दा लाग्दै यहाँ सबैजना सुरक्षित साथ आइपुग्यो।
ब्याक।
यो बस्ने खाने त अब त्यस्तै हो, यहाँ अब सबै कुराको व्यवस्थित छैन होइन। जस आएर यसो ओट टेक्ने चाहिँ भयो, सबैजना खुसी हुनुहुन्छ होला। अब कतिले अब अनि एउटा कुरा यस्तो ट्रेकिङ अथवा यस्तो ठाउँहरूमा आयो भने कहिले पनि हतार रस गर्नु हुँदैन।
हो
अनि जहिले पनि बिहान सनराइजको फोटो, त्यसपछि त्यो घाम छायाको फोटो चाहिँ उति राम्रो आउँदैन, अनि क्लियरली घाम आएको फोटो चाहिँ एकदम राम्रो आउँछ जहिले पनि। अनि कहिले यस्तो हाम्रो नेपालीको एउटा बानी के हुन्छ भने ट्रेकिङ गयो त्यो ठाउँमा पुग्यो, एउटा फोटो खिच्यो खुरुक्क फर्क्यो, त्यो होइन।
होइन हो
जस्तै हाम्रो सर र म जुन ठाउँमा पुगे पनि हामीले प्रत्येक बिहानदेखिको लास्ट 10 बजे 11 बजे कति बजीसम्म प्रत्येक त्यो टाइमिङको फोटोहरू खिच्छौँ। अनि त्यो ठाउँमा कुन कुन एङ्गलबाट लिनुपर्ने त्योहरू सबै खिच्दै हिँड्छौँ। त्यही भएर त्यस्तो कुराहरू चाहिँ अबदेखिको ट्राभल गर्दा चाहिँ अनि एकै ठाउँमा धेरै फोटो एकै ठाउँमा टिकटकहरू बनाउने, लोकेसन फरक फरक भयो भने आफूलाई पनि मजा आउँछ नि पछि हेर्दा होइन। एउटै ठाउँमा सबै भिडियो भने अलिकति बोरिङ हुन्छ कि। त्यस्तो कुराहरू चाहिँ अबको ट्राभल गर्दा चाहिँ उस गर्नु होला।
हजुर।
सबैजनालाई सबभन्दा ठुलो टिम यहाँ आएर एक रात रमाइलो गरियो। अब यहाँ गीत गाउने नाच्ने भनेको अब सबै बिस्तारामा भयो, त्यस्तै भयो होइन। अब सुरक्षित जाने, अब ओह्रालोमा जाँदा सबैले पहिला यो अनि बल्ल यो है।
आस्ती
हिजो चाहिँ यो गर्नुपर्ने होइन, सबजना यो कुर्कुच्चा पहिला पेस गरेर अनि हिँड्ने है। ओह्रालोमा चाहिँ सबैले आफ्नो आफ्नो लोड समात्ने है, अनि सबै सकेसम्म सेफली हिँड्ने है।
हिँड्ने नातिकन।
ल
अझै जे होस् उहाँहरूले यो नतिर्यो प्लसले यहाँ तल अब हामीलाई खानाहरू त होइन, अब भातहरू के के छ त्यो कुरोहरू हामी पछि फेरि सल्लाह गरेर उहाँलाई के कसो है हामी मिलाउँछौँ।
हुन्छ हुन्छ।
यता नि बाई बाई, सोबाङ धुरी बाई बाई।
ल फेरि भेटौँ ल, बाई बाई।
यहाँ गीत गाउन, गीत गायो छैन र गीत। यहाँ हिउँले गर्दा है आँखा झुम्काएको नभन फेरि, यहाँ आँखा झुम्काए जस्तो देखियो होला।
ल भन्छ तपाईँ भोलि आउनुहोस् है भन्छ।
ल ल मामा हुन्छ,
फेरि कसले रोक्यो फेरि अगाडि? कन्टिन्युस कन्टिन्युस। ओइ
बाई बाई, फेरि भेटौँला।
फेरि भेटौँला।
ल मेरो भन्छ तर्फबाट मिडिया कर्मीको ल नमस्कार भन्छ अब
ल ल आउनुहोस् आउनुहोस्। ल ल मामा नमस्कार, धेरै धेरै नमस्कार मामा। ल अब बिस्तारै बिस्तारै झर्नु होला।
कति रमाइलो छ हेर्नुहोस्।
ल भन्छ बाई बाई।
ल ल बाई बाई, फेरि पनि भेट्ने अवसर मिलोस् मामा।
फेरि भेट्ने भन्छ ल ल।
हस् मामा।